हेलो, गुड मर्निङ एभ्रिवान साथीहरू, म आज काठमाडौँको जमलदेखि भिडियो बनाइराखेको छु। मेरो भिडियो मोनिका छेत्री युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ। न्यू डे न्यू भिडियो लिएर आइराखेको छु आज चाहिँ हैन। हजुरहरूले हेर्दै गर्नुहोला। मेरो दिदीलाई चाहिँ आज बजार घुमाउन लिएर आएको, फेरि बजार हेरेर छक पर्नु भएको छ। यहाँनिर ब्याक क्यामेरा गर्छ है दिदीलाई देख्नलाई। लु हेर्नु भएको मान्छे देखेर हेर्नु भयो अरे उता। ओह के हो के हो के हो त्यस्तै अरे गाडी हिँडेको रे। दिदीले गाडी हेरेको हिँडेको हेरेर छक पर्नु भएको छ काठमाडौँको जमलको पुलदेखि माथिबाट।
मान्छे के मान्छे, राम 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 राम, त्यता त्यो त सासै नफेरको बिबी। त्यो त उस्तै छ उता।
राम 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 राम, दिदीले मान्छे हेरेर डराए जस्तो छ।
हो।
आज बजार गर्नु हेर्न जान्छु भनेर आएको, डराएर घर
त्यता उस्तै छ, त्यता राम, त्यता त स्याक, यता त स्याक छ।
ल हेर्नु उता यताबाट राउन्ड बाँधेर आउनु हो गाडी होइन, उता चोकतिर हामी जाने हो अहिले, उता असनको चोकतिर उता यता जाने, हामी त्यता जाने हो, हामी जाने त्यता हो।
त्यता
अँ
अब कहाँको मान्छे होला?
सबै तपाईँ हो,
के हो यो? सासै कुन कुन गर्ने जस्तो।
नातिलाई छोरालाई एउटा एउटा कपडा किनिदिनु भयो। दिदीले हेरेर हैरान पर्नुभयो यहाँको मान्छेहरूलाई। मान्छे यत्तिको मान्छे नदेखेको बिचरा दिदी गाउँबाट आएर यहाँ मान्छे देखेर सास फेर्न पनि गाह्रो भइसक्यो अरे। यहाँनिर यो छ नि यो मन्दिरमा वहाँबाट छिर्ने हो, यताबाट छिर्छ, गेट यता छ होइन। अनि त्यहाँदेखि गएर उहाँ यो भनेको रानी पोखरी हो। रानी पोखरीमा चाहिँ गएर दसैँमा टिका बाबुआमा नभएका मान्छेले त्यहाँ गएर यो मन्दिरमा गएर टिका लगाउने भनेर भन्नुहुन्छ के अरे। खै मैले अहिलेसम्म गएर टिका लगाएको छैन।
बर्खा झन् ठुलो हुन्छ होला नि, हुन्छ।
यस्तै हो यो।
यस्तै हो।
दिदीले बर्खा झन् ठुलो हुन्छ होला होइन यो ताल भनेर भन्नुहुन्छ, यस्तै हो भनेको मैले चाहिँ। अनि
माछा छ र त्यसमा, माछा छ र त्यो पानी खेलाउँछ त।
खै माछा छ है दी, माछा अलिअलि रहेछ माछा, ऊ वहाँ पनि छ ती माछा।
पुरै माछा छ त्योमा, त्यो हुन्छ नि त त्यसमा।
अँ यहाँ माछा पनि रहेछ क्या। दिदीले माछा देख्नुभयो अरे, मैले देखिनँ पऱ्यो, दिदीले माछा देख्नु भएको छ। अनि यो मन्दिरमा चाहिँ बाबा आमा नहुने मान्छेले चाहिँ गएर टिका लगाउने दसैँको बेलामा भनेर भन्नुहुन्छ, भन्ने गर्नुहुन्छ।
यता यता छ।
मैले चाहिँ लगाएको छैन। अब हामी चाहिँ दिदीलाई यो हेर्दै ल ल जाम उता जाम। ल अब चाहिँ हामी असनको बजारतिर छिर्दैछौँ। ल साथीहरू भिडियो हेर्दै गर्नुहोला हजुरहरूले। आज चाहिँ असन बजारमा दिदी र म ब्याक क्यामेरा गर्छु है म। कता पो लुकेर बस्छ। दिदीले जुत्ता किन्ने रे, चेक गर्दै हुनुहुन्छ।
यस्तो जुत्ता।
कति अलि कति गर्यो? 350। 350। भयो त? 350 रहेछ यो। अलिक टाइट हुन्छ।
दिदी, अन्त तपाईँलाई यो 550, 600 रुपियाँ लिन्छ।
दिनुभयो पैसा?
हामीले मात्रै हो तपाईँलाई यो 350मा दिएको।
750। फिक्स प्राइस
अन्त तपाईँ यो तपाईँले बुझ्यो, तपाईँलाई 550, 500 रुपियाँ लिन्छ, हामीले 350मा।
असनको योमरी दिदीलाई खाना दिन लागेको ल। यो चाहिँ कस्तो राम्रो छ योमरी। यो चाहिँ चाकुवाला हो कि, यसरी पकाउँछ। दिदीलाई देखाउँछु ल ब्याक क्यामेरा गरेर। योमरी खानलाई तयार परेको छ। दिन काट्टै हो यो खाना चाहिँ। यसरी खानु, यसरी कोपर्ने हो, यसरी यस्तै टोक्ने हो, हातमा तासिन्छ सबै। हो त्यसरी। मिठो छ, मिठो छ योमरी। उता सजिलो बस्नु उहाँ। हामी चाहिँ असनमा आज अन्डा बाह्र चाकु योमरी खाएर हिँडेको। मान्छेहरूको यत्तिकै भिड। सबलाई भोक लाग्छ त अनि। यताखेरि हामी चाहिँ विशाल बजारमा आइपुग्यो ल साथीहरू, घुम्दै घुम्दै। अब चाहिँ बिस्तारै निस्किने हो बाहिर बजारदेखि। हल्का हल्का हो किन्ने, धेरै छैन। दिदीलाई देखाउन ल्याएको मात्रै हो। आउनु आउनु, हामी चाहिँ बाटो क्रस गऱ्यौँ पारिदेखि। बजारै बजारै बजार, मान्छे मान्छे, सबै मान्छे मान्छेको भिड अरे दिदीले। ल हामी चाहिँ बजार पनि घुमेर बाहिर आइसक्यो है साथीहरू। दिदी चाहिँ अगाडि फुन फुन हिँड्नु भएको छ। अब हामी यतानिर गएर गाडीमा चढ्छौँ, बस पार्क जाने गाडीमा। सामाखुसी यातायात। हामी कुन गाडीमा जान्छौँ? कहाँ जाने हो? कहाँ? बस पार्क। हामी बस पार्क जाने हो अब चाहिँ यहाँबाट गाडी। दिदीलाई बजारबाट निकालेर अब गाडीमा घर लिँदै, घर लिँदै ल साथीहरू। मिलाएको। हाम्रो नेपालमा गाडी चढाइ यस्तो छ, तर आज चाहिँ गाडीमा खासै मान्छेहरू छैन, गल्लीमा सिटमा चाहिँ प्याक छ। सामाखुसी तरकारी बजार। बस पार्क यहाँ, हाम्रो चाहिँ बस पार्कबाट सिधै उहाँ ओ बागलुङ।
बागलुङ परिचय गेस्ट हाउस भनेर लेखेछ त होइन? हामी फाइनली अब बस पार्क आइसक्यौँ, अब घर जाने यसरी हो। ल जाउँ, हिँड्नु भटाभट। अब यात्रुहरू यसरी आउनुहुन्छ बस पार्कको 2 नम्बर गेटबाट। अब साँझको नाइट गाडी जाने यात्रुहरू, गाडी आयो। यसरी यसरी बस पार्कबाट झरेपछि यसरी जाने हो साथीहरू। मेरो घर, मेरो होटल बागलुङ परिचय गेस्ट हाउस म हजुरहरूलाई स्वागत छ। एकचोटि अनिवार्य भिजिट गर्न सक्नुहुन्छ। हजुरहरूलाई सेवा सुविधा राम्रो लागेपछि फेरि फेरि पनि आएर बस्न सक्नुहुन्छ। म यसरी आएँ, 2 नम्बर गेटबाट निस्केँ। अनि त्यसपछि आएर यहाँनिर ट्याक्सी पठाउहरू जति पनि पाउँछ घर पुग्नलाई सबै छ। अनि रात बस्नुको लागि बागलुङ परिचय गेस्ट हाउस यहाँनिर हाजिर छ, आउनुहोला। ल साथीहरू, हामीहरू यसरी गयौँ। यो बाजे हाम्रै हो के अरे काम गर्ने। अनि त्यसपछि यसरी आयो कुक चाहिँ यहाँनिर। ऊ मेरो कुक फेसन सो गरेर बस्छ। के रहेछ हालखबर?
मलाई भन्नुभयो।
खै त म्यानेजर अर्को?
बाहिर जानुभएको।
हाँ?
बाहिर जानुभएको।
बाहिर त छैन त।
होइन कि, एउटा दाइसँग जानुभएको थियो पछाडि।
बस पार्कमा पनि भेटेन।
अनि उता गएको भन्नुहुन्थ्यो, पहिला पछाडि जान्छु भन्नुभएको थियो, उता जान्छु भन्नुभएको थियो, माथिको चाबी लगेर जानुभएको रहेछ। अनि पठाउ गरेर पठाइदिनु भएको थियो।
पठाउ गरेर पठाइदिनु जान्ला?
पठाउ गरेर चाबी पठाइदिनु भएको थियो।
कसलाई?
पठाउमा कि।
कसको चाबी?
माथि टोल।
कहाँ माथिको?
माथि।
ल हेलो साथीहरू, हामी चाहिँ घुम्दै घुम्दै आएको घर पनि आइपुग्यो होइन। यो भिडियो अब यहीँ राखेँ मैले आजलाई। थाकेर लम्पतै लागेको छ। ऊ आमा पनि आउनुभयो जोख्रुको लाएर घर आएको भएर। अब फेरि अर्को अर्को भिडियो बिस्तारै आउनेछ। मेरोभन्दा हाम्रोभन्दा उहाँकोमा मुख यति थोरै छ अरे आमाको, त्यो भन्नुभएको छ। यो आमाको फोटो, यो दिदीको भिडियो चाहिँ अब पछि धेरै पछि आउँछ होला। आज घर जाने।